म केपीकै क्षेत्रको मान्छे हो, झापाको।
तपाईँले कसलाई भोट हाल्नुभयो बा?
मैले केपी ओलीलाई भोट हालेको थिएँ, केपी ओलीलाई।
केपी ओलीलाई।
तर मैले के ठाने त्यो बेला भने यो 14 वर्ष जेल बसेको, यो भुइँ मान्छे र सर्वहाराको नेतृत्व गर्न सक्छ भनेर भोट हाले हो। तर मान्छे चोर रहेछ, थाहा पाइएन त्यो बेला। गल्ती त हामीले पनि गऱ्यौँ। हेर्नुहोस्, त्यो मान्छेको जमिन झापामा 10 कट्ठा हो, मेरो 17.5 कट्ठा है। मभन्दा 7.5 कट्ठा कमी आर्थिक अवस्था भएको मान्छे हो है। हामीले भोट हाल्यौँ, जितायौँ। काठमाडौँको कोटेश्वरमा आएर बालमा बसेको मान्छे हो यो, बालमा। म त्यो बेलामा यहाँ तरकारी सब्जी पसल गर्थेँ, मेरैमा आएर तरकारी खान्थ्यो। अवस्था त्यही हो। त्यो 5 वर्षको अवधिमा दमकमा एउटा दरबार बनायो, त्यो अहिले पनि छ। र मोदी बसेको छ त्यहाँको पहिलेको मेयर, हेर्नुहोस् है। भनेपछि नलुटिया हो। त्यति मात्रै कहाँ हो र? त्यति मात्रै होइन, त्यो अर्को सालको चुनावदेखि यता बालकोटमा किन्यो, बालकोटमा घर बनाएर बस्यो। त्यति मात्रै कहाँ हो र? त्यो को हो भन्दा केपी ओली हो, अरू त होइन। फेरि त्योभन्दा पछाडि तपाईँको एउटा बर्थडे मात्रै मनाउन 4-5वटा हेलिकप्टर चार्ज गरेर तपाईँको उहाँ वाकु भन्ने ठाउँमा सारा देशको सम्पत्ति नाश गर्यो। यो लुटा हो कि होइन? लुटा हो, यो भ्रष्टाचारी हो, केपी चोर हो, यो खड्ग प्रसाद ओली काम नलाग्ने देशको किरो हो। नमस्ते।
अब काठमाडौँ जिल्ला अदालतमा आउनु भएको रहेछ, के का लागि आउनुभयो?
होइन, म अन्यायको विरुद्धमा न्यायको पक्षमा आएको।
न्यायको पक्षमा। अहिले रवि लामिछाने पनि भित्र हुनुहुन्छ, उहाँलाई के अन्याय भएको लाग्छ? तपाईँको धारणा के हो?
अब तपाईँहरूलाई कस्तो लाग्छ? पत्रकार मित्रहरूलाई सबैलाई थाहा भएको कुरा हो। अन्याय भयो कि भएन? ऋषिकेश पोखरेलको श्रीमतीलाई फर्केर एकचोटि निहालेर हेर्नुहोस् है। हिजोको दिनसम्म ऊ सूचीबाट फरार, भोलिपल्ट अदालतमा गएर त्यसै दिन थुन्सेक बस, त्यसै दिन धरौटी, त्यसै दिन रिहाई भएपछि रविमाथि प्रतिशोध हो कि होइन? प्रश्न कुरा यो हो। यो देशको सबैभन्दा भ्रष्ट नेता भनेको केपी चोर हो, बुझ्नु भएन के त? सबैभन्दा बढी भ्रष्टाचार गर्ने केपी ओली हो। दोस्रोमा आर्जु राणा, तेस्रोमा तपाईँलाई थाहा छ अहिलेको अर्थमन्त्रीले ललिता निवासको जग्गा आठआना दिएको हो कि होइन? सबै नेपाली जनता साँची छन् त्यसको लागि। त्यो भ्रष्टाचार गरे हो कि होइन? त्यो दीपक खड्का भन्ने मान्छे अहिलेको ऊर्जा मन्त्री, जहाँ विद्युत प्राधिकरणको कार्यालयमा अफिस बनाएर बसेको छ, त्यो स्काउटको जग्गा खाने मान्छे हो कि होइन? प्रश्न छ नि यो त। त्यसो भएको हुनाले म के भन्छु भने रविमाथि राज्य आतङ्क मचाइएको छ, त्यो आतङ्क नेपाली जनताले सडकबाट दिनुपर्छ। अब सडकमा नेपाली।